जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, धेरै भक्त सज्जनले मलाई सोध्ने गर्नुहुन्छ, गुरु पूजा गर्दाखेरि कहिले आँसु आउँछ, कहिले हाई आएको आइ गर्छ, अथवा चाहिँ नि पूजा गर्दाखेरि शरीर काम्छ, पुष्प चढाउँदा पनि हात थर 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 काम्छ, अथवा चाहिँ नि हात छिउ आउँछ पूजा गर्दा, यसको कारण के हो? र पूजा गर्दै गर्दा पूजा गर्ने समयमा कोही भिखारी कोही माग्ने आउँछन्, अथवा पूजा गर्दै गर्दा कोही पाहुनाहरू आउँछन्, अथवा कोही ब्राह्मणहरू आउँछन्, यसको कारण के हो भनेर मलाई धेरै भक्त सज्जनले सोध्ने गर्नुहुन्छ। र यस्ता प्रश्न हजुरहरूको मनमा लागेका यी सम्पूर्ण प्रश्नहरूको उत्तर लिएर हजुरहरूमाझ आज म उपस्थित भएको छु। सधैँ झैँ आचार्य बालकृष्ण खतिवडा भने यस धार्मिक चिन्तन परिवारमा हजुरहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब गरेर अवश्य जोडिनुहोला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू, जानकारीमूलक भिडियोहरू चाहिँ नि तपाईहरूलाई सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। हो प्रिय भक्त सज्जन, आउनुहोस् अब आजको प्रस्तुति सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ, धेरै भक्त सज्जनले भन्ने गर्नुहुन्छ, गुरु पूजा गर्दै गर्दाखेरि एकदमै शरीर काम्ने, शरीर काम्न आउने के, अनि पुष्प चढाउँदाखेरि पनि हातहरू थरथर थरथर थर काम्ने, यस्तो हुन्छ। यदि तपाईलाई पनि भएको छ, तपाई हामी धार्मिक व्यक्तित्वहरूले हाम्रो घरमा प्रत्येक दिन पूजा गर्ने नै गर्छौँ घरमा, र पूजा गर्ने समयमा यदि यस्तो हुन्छ भनेदेखि यो नराम्रो होइन। कतिपय मानिसहरूले के भन्ने गर्नुहुन्छ भने, गुरु मलाई त कुनै भूत प्रेत पिशाच अथवा चाहिँ बोक्सीहरू पो चढ्यो कि भनेर पनि भन्ने गर्नुहुन्छ। भगवानको पूजा स्थानमा, भगवानले वास गर्ने ठाउँमा त्यहाँ भूत प्रेत पिशाचको कहिल्यै पनि प्रवेश हुँदैन, यो कुरा बुझ्नुहोला। त्यसैले हजुरलाई यदि पूजा गर्दाखेरि यस्तो काम्ने आउँछ, हजुरले पुष्प भगवानलाई अर्पण गर्दाखेरि पनि तपाईको हात चाहिँ नि काम्छ भनेदेखि यसले के बुझिन्छ त, यसको कारण के हो त भन्दाखेरि तपाईले गरेको जो पूजा छ, तपाईले भगवानको जो सेवा गर्नुभएको छ, शुद्ध भावले मनले गर्नुभएको छ, तपाईको सेवामा भगवान प्रसन्न हुनुहुन्छ, भगवान खुसी हुनुहुन्छ भनेर तपाईले बुझ्न सक्नुहुन्छ। यो कुनै नराम्रो होइन, यो त अत्यन्तै राम्रो हो। त्यसैले पूजा गर्दाखेरि यदि हजुरलाई काम्ने आउँछ, काम्नुहुन्छ हजुर भनेदेखि यो अत्यन्तै राम्रो हो। तपाईले गरेको जो पूजा छ, जो भाव छ, जो भावले पूजा गर्नुभएको छ, त्यसमा भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ भन्ने तपाई हामीले बुझ्न सक्दछौँ। र अर्को कुरा भनेको पूजा गर्दाखेरि हाइ आइरहन्छ गुरु भनेर पनि सोध्ने गर्नुहुन्छ। हाइ आउनुको अर्थ के हो त, यसको कारण के हो त, यसले किन यस्तो हाइ हाइ आउँछ त हामीलाई पूजा गर्दाखेरि भन्दाखेरि तपाईको त्यहाँ नजिकै अथवा तपाईकै घरमा पनि हुन सक्छ। किनभने तपाई हामी त प्रत्येक दिन नित्य पूजा गर्दछौँ, धार्मिक व्यक्तित्वहरू होइन, धर्ममा आस्था राख्ने मानिसहरूले सधैँ तपाई हामी चाहिँ नि घरमा नित्य पूजा गर्ने गर्दछौँ। यस्तो समयमा भनेको तपाईको नजिकै अथवा तपाईको घरमै पनि तपाईलाई यदि पूजा गर्दा हाई एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, हाई कि हाई आइरहन्छ भनेदेखि तपाईको त्यो घरमा दैविक शक्ति छ, भगवानको शक्ति छ, अथवा तपाईको घरको नजिकै कतै छेउछाउमा चाहिँ नि शक्तिपीठ छ भनेर सङ्केत दिइरहेको हुन्छ। तपाई हामीले यसरी बुझ्न सकिन्छ। हाइ आउनु पनि त्यस्तो नराम्रो होइन, भगवानको शक्ति छ भन्ने चाहिँ तपाई हामीले बुझ्न सक्दछौँ। र दोस्रो कुरा भनेको पूजा गर्दै गर्दाखेरि आँसु टपक टप टप आँसु झर्ने अथवा टपक्क तपाईको आँसु झर्छ भनेदेखि यो पनि त्यस्तो नराम्रो होइन, यो पनि तपाईको चाहिँ नि अत्यन्तै राम्रो हो। तपाईमा भगवान प्रसन्न हुनुहुन्छ, तपाईलाई भगवानको कृपा आशीर्वाद राम्रो प्राप्त भएको छ, तपाई भगवानमा लागिसक्नु भएको छ, तपाईको भगवानमा प्रेम भाव चाहिँ नि बढिसकेको छ, तपाईमा भगवान प्रसन्न हुनुहुन्छ। यदि तपाईको पूजा गर्दै गर्दाखेरि यसरी आँसु झर्छ भनेदेखि यसलाई पनि नराम्रो भन्न मिल्दैन, यो त अत्यन्तै राम्रो हो। तपाई भगवानमा जोडिसक्नु भएको छ र भगवान पनि तपाईमा जोडिनु भएको छ भनेर यसरी बुझ्न सकिन्छ। र तेस्रो नम्बरमा भनेको कहिलेकाहीँ पुजा गर्दै गर्दाखेरि नराम्रो नराम्रो सोचाइहरू आउने कि विभिन्न नराम्रा नकारात्मक चाहिँ नि त्यस्ता त्यस्ता नेगेटिभ थिङ्किङहरू यदि तपाईँलाई आउँछ भनेदेखि यसमा चाहिँ के छ भनेदेखि यदि तपाईँले पूजा गर्दा कहिलेकाहीँ आउँछ भनेदेखि त यो केही भएन, यो त नर्मल कुरा हो होइन। तर प्रत्येक दिन तपाईँले पूजा गर्दाखेरि यस्तो नराम्रो नराम्रो खालि नेगेटिभ थिङ्किङ मात्रै, नकारात्मक चाहिँ नि सोचाइ मात्रै तपाईँमा आउँछ भनेदेखि यसमा चाहिँ अलिकति मध्यनजर गर्नुहोला। यसलाई चाहिँ राम्रो मानिँदैन। तपाईँमा भगवान खुसी हुनुहुन्न कि तपाईँले पूजा गरेको अथवा तपाईँले भगवानको सेवा गर्दाखेरि भगवान प्रसन्न हुनुहुन्न कि भन्ने पनि हामीले बुझ्न सक्दछौँ। तर कहिलेकाहीँ यस्तो पूजा गर्दाखेरि नराम्रो सोचाइ आउँछ, चाहिँ नि नेगेटिभ थिङ्किङ आउँछ भनेदेखि यसमा चाहिँ त्यस्तो केही आत्तिनु पर्दैन, यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन। त्यो कहिलेकाहीँ भनेको सबैमा आउने गर्छ, तर प्रत्येक दिन सधैँ त्यस्तो आउने गर्छ भने चाहिँ यसमा अलिकति मध्यनजर गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। र अर्को कुरा भनेको पूजा गर्दै गर्दा हाच्छिउँ आयो भने होइन, कसै कसैलाई हाच्छिउँ आउँछ, यो हाच्छिउँ आउनु पनि त्यस्तो नराम्रो मानिँदैन, यसलाई पनि चाहिँ नि शुभै मानिन्छ, राम्रै हो। यो हाच्छिउँ आउनु पनि त्यो गलत होइन। भगवानको पूजा गर्ने स्थानमा हाच्छिउँ आउनु भनेको अत्यन्तै राम्रो हो, शुभ हो। र तपाईँले पूजा गर्दै गर्दाखेरि कोही भिखारी ढोकामा आएर चाहिँ नि तपाईँसँग अब केही माग्छ होइन, भिखारीले माग्नै आउने हो, माग्नेहरूलाई यो पनि अत्यन्तै शुभ मानिन्छ, राम्रो मानिन्छ। तपाईँलाई चाहिँ नि भगवान्ले नै पठाउनु भएको अथवा परीक्षा लिइरहनु भएको हुन्छ, यसले कतिको गर्दो रहेछ होइन। कसै कसैको के बानी हुन्छ भने ए छा छैन भनेर पनि हाम्रो बानी यस्तो छ कि भगाइदिने चलन छ, तर हामीले त्यसो गर्नु हुँदैन। त्यसलाई केही दिएर अथवा माग्नेलाई सेवा गर्नु नि सबैभन्दा ठुलो धर्म हो होइन। गरिब दुखीलाई सेवा गर्नु, दिनु केही कुरा 5-10 रुपियाँ 20 रुपियाँ आफ्नो जति छ आफ्नो गच्छे अनुसार दिनु, यति नै दिनुपर्छ भन्ने छैन, तर भावले, प्रेमले, शुद्ध भावले हामीले सदैव गरिब दुखीको माग्नेहरूको सेवा गर्छौँ भने पनि तपाईँ हामीमा सदैव भगवानको कृपा आशीर्वाद रहने गर्दछ। र अर्को कुरा भनेको यदि तपाईँले पूजा गर्दै गर्दाखेरि ब्राह्मणहरू, कोही ब्राह्मण देवताहरू आउनुभयो, पुरोहितहरू आउनुभयो भनेदेखि यो पनि अत्यन्तै अत्यन्तै राम्रो मानिन्छ, अत्यन्तै शुभ मानिन्छ। तपाईँको घरमा भगवानको चाहिँ नि बास छ, भगवानको कृपा आशीर्वाद छ। यदि तपाईँले पूजा गर्दा गर्दै कोही ब्राह्मण टुप्लुक्क आइपुग्नुहुन्छ भनेदेखि यो अत्यन्तै शुभ हो, यसलाई पनि राम्रो लिनुपर्छ, एकदमै सकारात्मक हो यो पनि। र अर्को कुरा भनेको हामीले पूजा गर्दै गर्दाखेरि कहिलेकाहीँ दियो झ्याप्प निम्छ होइन, यसले चाहिँ के सङ्केत गरेको हुन्छ भनेदेखि तपाईँ हाम्रो जीवनमा केही नराम्रो त्यस्तो ठुलो घटना होइन, भगवान्ले के सङ्केत गर्नुभएको छ भने केही सङ्कट आउने हो कि केही अनिष्ट हुने हो कि भन्ने बुझ्न सकिन्छ। तर यदि हामीले प्रेमले भावले पूजा गर्दाखेरि त्यो चाहिँ नि भगवान् स्वयंले पनि यसले के गर्ने रहेछ, यसको सोचाइमा कस्तो आउने रहेछ भनेर पनि परीक्षा लिइरहनु भएको हुन्छ। यसमा पनि नराम्रो मान्न चाहिँ नि हुँदैन। दियो झ्याप्प निम्छ भनेदेखि त्यस्तो नराम्रो केही पनि हुँदैन, तर हामीले बुझ्ने गर्छौँ केही अनिष्ट हुन्छ कि त्यो हुन पनि सक्छ होइन, त्यसमा हामीले सोच विचार राख्नुपर्छ। तर भगवान्सँग क्षमा मागेर हे भगवान् मैले नजानी जानी नजानी पूजा गर्दाखेरि केही भुल भयो होला, केही गल्ती भयो होला, हजुर दीप नारायण भगवान् यसरी चाहिँ नि निम्नुभयो भनेर हामीले क्षमा याचना गरेर पुनः त्यो बातीलाई फेरेर अर्को बाती जलाउँदछौँ भने पनि हामीलाई सदैव राम्रो हुन्छ, त्यस्तो नराम्रो केही होइन। अनि कसै कसैले के भन्ने गर्नुहुन्छ भनेदेखि गुरु मैले पूजा सुरुमा गर्दा, अब पूजा गर्दा 1 घन्टा आधा घन्टा जति समय लाग्छ तपाईँले भगवानको साधना गर्नुहुन्छ होइन, पूजा आजा गर्नुहुन्छ, जुन देवताको पूजा आराधना जापहरू गर्नुहुन्छ होला, त्यो समयमा हामीले सुरुमा त आएर दियो बालेर मात्रै पूजा गर्छौँ र सुरुमा दियो चाहिँ नि सानो बलेको हुन्छ, ठुलो, अनि पछि गएर त्यो पूजा गर्दै जाँदाखेरि एकदमै ठुलो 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 बल्दै चाहिँ नि दीपनारायण बल्दै बल्दै गर्दाखेरि यो पनि अत्यन्तै राम्रो, त्यस्तो नराम्रो भन्न मिल्दैन। यसमा चाहिँ नि तपाईँको पूजामा भगवान् प्रसन्न हुनुहुन्छ, तपाईँले गरेको साधना एकदमै राम्रो छ, शुद्ध भावले गर्नुभएको छ भनेर दीपनारायणले पनि तपाईँलाई आशीर्वाद दिइरहनु भएको हुन्छ। यसरी तपाईँ हामीले बुझ्न सक्दछौँ। र प्रिय भक्त सज्जन, हजुरहरूको मनमा लागेका यस्ता सब सम्पूर्ण प्रश्नहरूको मैले उत्तर दिएको छु र त्यस्ता कुनै प्रश्नहरू छन् भनेदेखि हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, मैले अवश्य नै त्यसको उत्तर दिनेछु भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव।